स्पेनिस फुटबलको सरुवा बजारमा ठूलो तरङ्ग पैदा भएको छ। शीर्ष क्लब रियल मड्रिडले आफ्नै सहरको प्रतिद्वन्द्वी क्लब एथलेटिको मड्रिडका स्टार अर्जेन्टिनी फरवार्ड जुलियन अल्भारेज भित्र्याउनका लागि अप्रत्याशित रूपमा 150 मिलियन युरोको सरप्राइज र आधिकारिक अफर गरेको छ। यो समाचारले स्पेन मात्रै नभएर फुटबलको ट्रान्सफर मार्केट नै हल्लिएको छ भन्दा हुन्छ। तर स्पेनिस क्लब रियल मड्रिडले आफ्नो सहरी प्रतिद्वन्द्वी एथलेटिको मड्रिडका अर्जेन्टिनी फरवार्ड जुलियन अल्भारेजका लागि गरेको 150 मिलियन युरोको ठूलो प्रस्ताव अस्वीकृत भएको छ। रियल मड्रिडका अध्यक्ष फ्लोरेन्टिनो पेरेजले गत हप्ता आफू पुनः अध्यक्षमा निर्वाचित भएमा एकजनाको नाम नखुलाइएका खेलाडीका लागि 150 मिलियन युरोको प्रस्ताव गर्ने बाचा गरेका थिए। आइतबार भएको निर्वाचनमा सफलतापूर्वक आफ्नो वर्चस्व कायम राखेपछि पेरेजले आफ्नो बाचा पूरा गर्दै 26 वर्षीय स्ट्राइकर अल्भारेजका लागि औपचारिक प्रस्ताव अघि बढाएका थिए। तर एथलेटिको मड्रिडले अल्भारेजको रिलिज क्लज 500 मिलियन युरो रहेको उल्लेख गर्दै रियलको उक्त प्रस्तावलाई सिधै अस्वीकार गरिदिएको छ। रियल मड्रिडले एक विज्ञप्ति जारी गर्दै बोर्ड अफ डाइरेक्टर्सको बैठकपछि क्लब एथलेटिको मड्रिडका खेलाडी जुलियन अल्भारेजको व्यावसायिक अधिकारका लागि 150 मिलियन युरोको प्रस्ताव गरिएको जनाएको थियो। रियलले आफ्नो विज्ञप्तिमा थपेको थियो, प्रस्तावको समीक्षा र मूल्याङ्कन गरेपछि क्लब एथलेटिको मड्रिडले दुवै क्लब बीचको राम्रो सम्बन्धको दायराभित्र रही गरिएको यस प्रस्तावका लागि कृतज्ञता व्यक्त गर्दै खेलाडीको रिलिज क्लजलाई आधार मानेर यसलाई अस्वीकार गरेको छ। तर एथलेटिको मड्रिडले रियल मड्रिडको यस विज्ञप्तिलाई सामाजिक सञ्जाल एक्समा सेयर गर्दै हाँसिरहेको इमोजीहरूको श्रृङ्खला सहित खिल्ली उडाएको छ। त्यसपछिको अर्को पोस्टमा एथलेटिकोले कडा रूपमा लेखेको छ, तिमीहरूले शिष्टता र कृतज्ञता बीचको फरक भुलेको छौ जस्तो छ, तर कुनै शङ्का बाँकी नराख्नका लागि भनिदिउँ, हामी तिमीहरूलाई कुनै पनि कुराका लागि धन्यवाद दिँदैनौ। हामी जुलियनका लागि आएको कुनै पनि अफरको अध्ययन वा विचार गरिरहेका छैनौँ। हाम्रो सम्बन्ध कसरी राम्रो होस् जब तिमीहरूले हामीलाई बार्सिलोनाले भन्दा पनि बढी हँसाउँछौ। आफ्नो आक्रामकतालाई जारी राख्दै एथलेटिकोले अन्तिम पोस्टमा थपेको छ, पुनः तिम्रो नयाँ अध्यक्षसँगको राम्रो सम्बन्धको फाइदा उठाउँदै हाम्रा एकाडेमीका खेलाडीहरू चोर्न बन्द गर्छौ कि भनेर हेरौँला। धेरै धेरै धन्यवाद रियल मड्रिड। म्यान्चेस्टर सिटीका पूर्व खेलाडी समेत रहेका अल्भारेजले सन् 2022मा अर्जेन्टिनाबाट विश्वकप जितेका थिए। उनी सन् 2024मा 81.5 मिलियन पाउन्डको सम्झौतामा स्पेनिस लालिगा क्लब एथलेटिको मड्रिडमा आबद्ध भएका थिए। उनले गत सिजन एथलेटिकोका लागि 49 खेलमा 20 गोल गर्दै उत्कृष्ट प्रदर्शन गरेका थिए। उनकै महत्त्वपूर्ण योगदानको मद्दतले टोलीले लालिगाको तालिकामा चौथो स्थान हासिल गर्नुका साथै च्याम्पियन्स लिगको सेमिफाइनलसम्मको यात्रा तय गरेको थियो। क्लबले अल्भारेजलाई आफ्नो भविष्यको मुख्य खम्बा मान्छ र कुनै पनि हालतमा बेच्ने योजनामा छैन। फुटबल पण्डितहरूका अनुसार रियल मड्रिडले यो अफर जानी जानी बार्सिलोनाको चासोलाई कमजोर पार्न र बजारमा खेलाडीको मूल्य बढाइदिनका लागि मात्र गरेको हुन सक्ने विश्लेषण समेत गरिएको छ। हालका लागि जुलियन अल्भारेज एथलेटिको मड्रिडमै सुरक्षित रहने निश्चित देखिएको छ।